निर्वाचनमा जानुपर्छ, तर निर्वाचनमा त्यो परिवर्तनको आकांक्षालाई रूपान्तर गर्न सक्ने गरी जानुपर्छ। त्यो कसरी जाने? आस्थाजीले भन्नुभयो जस्तो एउटा एलिमेन्ट छ, अरू पनि एलिमेन्ट छ। यहाँ स्थानीय जनसहभागिता कति हुने हो? यो जुन सुरक्षाको जुन चुनौती छ, त्यो सुरक्षाको चुनौतीले मतदानको चाहिँ प्रवृत्ति बढ्ला कि घट्ला, उम्मेदवार होला कि नहोला, यस्तो हो भनेदेखि त झन् पो सम्भावना छैन। के हुन्छ? राज्यको पहिलो चरित्र के हो भने पुलिस स्टेट हो। एउटा कानुनको विद्यार्थी भएर त मैले भन्छु, राज्यको एसेन्सियल चरित्र हो पुलिस चरित्र। पुलिस भनेको यहाँ हाम्रो वर्दीधारी पुलिस भने होइन नि, त्यो सेक्युरिटी फर्स्ट, चाहे सीमाको रक्षा गरौँ चाहे आन्तरिक हाम्रो चाहिँ धनजनको रक्षाको कुरा गरौँ, सुरक्षा फर्स्ट। अहिले हाम्रो राज्यको धरातल नै उखेलिएको जस्तो छ, जो जो जहाँ जहाँ जे जे हो त्यो त्यो होइन जस्तो छ, मानिदिएको जस्तो मात्रै छ। राज्यले आफ्नो आत्मविश्वास गुमायो कि गुमाएन? राज्यप्रति जनताको आत्मविश्वास छ कि छैन? मलाई केही पर्यो भने म पुलिसलाई बोलाउँछु, पुलिस भनेको बेला आइहाल्छ, मलाई रेस्क्यु गरिहाल्छ भन्ने मलाई विश्वास छ कि छैन? त्यो छैन भने मानिलिनुहोस् कि हाम्रो राज्य अब कमजोर भएको छ। यो राज्य कमजोर बनाउनु हुँदैन। यो राज्य टिकाउने हो भने, यो देश टिकाउने हो भने यसको सुरक्षा चाहिँ अङ्गहरूको सुरक्षा धरातलीय यथार्थलाई बलियो बनाउनुपर्छ। अहिलेको चुनौती त पहिलो यो निर्वाचनभन्दा पहिलो कुरा त म के भन्छु भने हाम्रो सुरक्षा प्रत्याभूतिलाई सुदृढ गर्नुपर्छ। त्यो सुदृढ गरिसकेपछि अब बल दोस्रो चरणमा आउँछ विकासका कुराहरू। हाम्रो देशमा राजनीति ज्यादा भएर बिग्रिएको, विकासको सम्भावना नभएको होइन, स्रोत साधन पनि नभएको होइन।